बिस्तारै बिस्तारै।
कार्यक्रम सञ्चालक महेश लिम्बू र इच्छा माधव यहीँ हुनुहुन्छ होइन। मिति 2080 असोज 15 गते मङ्गलबार, अक्टोबर 1, 2024। समय स्थान धरान रङ्गशाला धरान। सबैजनाले कसले पेपर पढ्दा
केही सुनिएन, केही सुनिएन।
पक्कै बिस्तारै बिस्तारै।
दर्शकबिन यति बेला
भागुरे भाग भाग छ, भागुरे भाग भाग छौँ हामी अहिले।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ यो श्रम संस्कृति पार्कको आराधनामा छौँ र विशेष गरेर चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको कार्य यति बेला तीव्र गतिमा अगाडि बढिरहेको छ। प्रतिमा निर्माण गर्नका निमित्त दोस्रो भाग दुई कन्सर्ट चाहिँ हुनेवाला छ। त्यो कार्यक्रमको लागि चाहिँ यति बेला यहाँ प्रेस मिटको लागि मिना सिंहक जसले चाहिँ म्यानेजमेन्ट गरिराख्नु भएको छ, उहाँलाई हामी देखिरहेका छौँ। केही क्षण पछाडि यो प्रेस मिट हुनेवाला छ। दर्शक महानुभाव,
के छ के छ के लिएर आएको? नमस्कार, म उधै आउँछु, उधै आउँछु, म उधै आउँछु, उधै आउँछु। त्यसको स्ट्यान्ड बनाउनु काम गर्नु ल। के अरे सक्यो हाम्रो सम्मान? ल आइहालेँ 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 आइहालेँ। ए ल ल ल ल ल ल ल ल चिटिके, ल चिटिके पार्नु, चिटिके पार्नु। ल
यति बेला खोटाङकै मान्छे हो म पनि।
ल ए ल ल ल सर ल भयो है थुप्रो हुन्छ ल। ए दिक्तेल सानो कार्यक्रममा आएको, रात पर्यो, रात पर्यो भन्दा पनि
हुन्छ हुन्छ, यहीँ हुन्छ, भइहाल्छ। गरिहालौँ न, गर्ने काम चाहिँ गरिहालौँ, यहीँ भइहाल्छ क्या। अरे तपाईँ कहाँ हो फेरि? नमस्ते मामा, नमस्ते।
नमस्कार।
हस् हस्।
त साह्रै राम्रो ड्रेस गरेको।
ल ल
म चाहिँ यता बस्छु ल।
ल ल ल, सुरु सुरु दिदी। दर्शकबिन, यति बेला अत्यन्तै ठुलो पानी परेको कारणले गर्दाखेरि आजको यो पत्रकार सम्मेलन सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कन्सर्ट भाग दुईको पत्रकार सम्मेलन हुँदाहुँदै पानी परेको कारणले गर्दाखेरि हाम्रो पत्रकार सम्मेलन अन्तिमसम्म हुन सकेन। लगभग सुरु मात्रै भएको थियो, पानी अत्यन्तै ठुलो पानी पर्यो। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी यो सूचना केन्द्र जहाँ यो भत्ताबुङ्गे घर थियो, यो घर अहिले पछिल्लो समय चाहिँ सुन्दर घर बनेको छ। यो घरमा हामी यति बेला ओत लाग्नको लागि यति बेला आइपुगेका छौँ। सबैजना भिजेर निस्किनु भयो।
सबै भिजेका छन्।
होइन, ध्यान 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 अहिले कस्तो आनन्द हो।
जता मामा उहाँ चाहिँ भिजेको हुनुहुन्छ, तपाईँ त भिज्नु भएको छैन नि त, के हो?
तर म त उता लाग्यो, उता लागेँ नि त म
तपाईँ बेलैमा लाग्नुभयो?
अलिकति धेर त होइन, अलिअलि
लाउरे आर्मी हो कि अनि यस्तो त फुर्ती भइहाल्छ नि ज्यान त।
अँ कुरा बुझ्न छ है अब चाहिँ।
यिनीहरू पहिल्यै ट्रेनिङ प्राप्त हुन्छ कि यस्तोमा त
अँ भनेपछि मामा योभन्दा ठुलो उत्तर र जवाब चाहिँ केही पनि हुँदैन। अब प्रश्न
फकाइ खानु, गराइ खानु, बनाइ खानु, ट्र्याप थाप्नु, लडाइँ गर्नु।
मेरो बाउ भएर थाहा भएको क्या।
हो तपाईँ भनेपछि उहाँले यो भन्दै हुनुहुन्छ कि तपाईँ भाग्नमा छिटो
भिजेको छैन। हेर्नु त हामी
भिजेर लुथुरुकै हुनुहुन्छ। तपाईँ पानीमा साह्रै डराउनु हुँदो रहेछ है।
होइन, यसो छ नि, ज्यानलाई पनि अलिकति पानीमा किन डराउने? डराउने होइन कि यो समयअनुसार चल्नुपर्छ। यो हाम्रो एजले त्यो धेरै पानीमा खेल्ने होइन।
सुनेको थिएँ बाख्रा चाहिँ पानी पर्ने बित्तिकै ओतिर भाग्छ अरे भनेको।
त्यो त यसो नि, तपाईँको समयअनुसार चल्नुपर्छ। अब भैँस हुँदाखेरि के को ढुङ्गामा टोकेर हिँड्नु, यी दाँतै ढुङ्गा टोकेको अझै।
टोकेर खाएको पुऱ्याइन्थ्यो, अहिले पनि डरै छ।
अनि
यस्तो पानी त के गर्ने
यो त अब पानी त जोगिनु पऱ्यो नि त।
के गर्नु, भरे अहिले नजोगेर भरे
यति बेला हाम्रा यहाँ गङ्गा माइजू, मिना दिदी लगायत त्यति बेला सबैजना, हाम्रा कमला दिदी लगायत सबैजना पानी अत्यन्तै ठुलो पानी परेको कारणले गर्दाखेरि रोजन सर मान्छे हरायो भन्दै हुनुहुन्छ। सुम्निमा पारुहाङ साल 2081 भाग 2 लाइभ इन धरान। यो पटक चाहिँ सबेन राई फ्यारो ब्यान्ड, त्यसै गरी पूर्ण राई दाजुभाइको ग्रुप अनि एक्टर्सहरू रेखा लिम्बू, महेश लिम्बू, होस्ट भनेको इच्छा महादेव लगायत विष्णु चेम्जोङको हामीले चाहिँ प्रस्तुति यो पालि चाहिँ हेर्न पाउनेछौँ हामी। निकै धमाका हुनेछ, बवाल हुनेछ, तपाईँहरू पनि आउनुहोला यदि धरान बाहिर हुनुहुन्छ भने।
तर घरमा आउँदाखेरि
दर्शकवृन्द, यति बेला हामी छौँ यो श्रम संस्कृति पार्कको यो आर धरान परिसरमा। अत्यन्तै ठुलो पानी परिरहेको छ दर्शकवृन्द। सुम्निमा पारुहाङ साँझ 2081 को कन्सर्टको जुन चाहिँ प्रेसमिट कार्यक्रम आर धरानमा रहेको थियो, तर यो भारी वर्षा भएको कारणले गर्दाखेरि, मौसम प्रतिकूल भएको कारणले गर्दाखेरि यति बेला बस्न सकिरहेको अवस्था छैन। हामी देख्न सक्छौँ अत्यन्तै ठुलो सर्दोमा भेल बाढी आएको छ भर्खरै, यो तपाईँहरूले देख्न सक्नुहुन्छ र पर्यटकहरू यसरी बसिराख्नु भएको छ।
पानी परेर आनन्दले बसिराख्नु भएको छ यहाँ।
क्यामेरामा हेर्नु तल क्यामेरा यो पक्रिनु यहाँ ए मलाई
ओ my God, कत्रो खोला आयो, अत्यन्तै ठुलो दर्शक यति बेला
खतरा पानी आयो।
खोला आएको छ।
यो क्यामेरावालाको दिनु छ।
बाढी
लु हेर्नु, बाढी यो नि त बाढी।
दर्शकबिन यति बेला यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो कालो मुस्लो चाहिँ यति बेला सर्दु खोला बाढी आएको छ। बाहिर निस्किएर हेर्न सक्ने स्थिति छैन। ओ my God, कत्रो हेर्नुहोस् त तल।
माथि हान्ने, माथि माथि हान्ने।
भिजिसके क्या, भिजिसके। अत्यन्तै ठुलो पानी परेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हलदर साहबले यति बेला यहाँ रहेका यी पाइपहरूलाई चाहिँ सेभ गर्दै हुनुहुन्छ। पानी त भयङ्कर आयो सर।
पानी त पुरा आयो।
आमामामा, अनि यस्तो थाहा थियो तपाईँलाई?
ए यत्रो पानी अस्ति पनि आएको यो न ढुङ्गामा हजुर।
अस्ति पनि आएको हो? तपाईँ भिजी भिजी काम गर्दै हुनुहुन्छ त।
त्यो पाइप निकालेको पाइप आउँछ नि त।
ओहो, ल हेर्नुहोस् दर्शकबिन, त्यति बेला अत्यन्तै ठुलो, बाफ्रे बाफ्रे बाफ्रे, माथि निशानेबाट पनि आएछ हौ ठुलो। ल ओ my God, एकैछिनमा हेर्नुहोस् है दर्शक महानुभाव, उता पहिले उता झर्छ है।
हेर्नुहोस् दर्शकबिन, यति बेला अत्यन्तै ठुलो बाढी आइराखेको छ। यतापट्टि निशाने खोला, यता सर्दु, यताबाट पनि आइराखेको छ। यो ट्याङ्कीमा आएको पानीलाई यसरी वास आउट गर्ने काम भएको छ। बाफ्रे, एउटा रुखको हाँगो कहाँबाट ल्यायो हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ भर्खरै ल्याइ पुर्यायो। बाफ्रे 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 बाफ्रे। ल ए भूपाल भाइ, आमामा, अनि यस्तो खालको
हजुर दाजु, नमस्ते। कत्रो बाढी आएको हौ।
बाफ्रे बाफ्रे, यता पनि आइसक्यो फेरि।
माथिबाट पनि पानी।
आमामा, माथिबाट नै
हत्तेरिका, हाम्रो जाने खोइ यस्तो पानीले अब भन्नु सकिँदैन हौ दाइ।
जाली कस्तो छ हाम्रो,
यस्तो पानी आइरहेको के भन्नु सकिँदैन। आमामा छोरा बाउलेर आएको छ त खोला।
झुकझुक भइराखेको छ कि छैन?
ढुकढुक भइरहेछ। अब के हुने हो, कसो हुने हो होइन। अब पहिलाको फर्स्ट बाढीले धेरै खस्काएको थियो, अब यो बाढीले कस्तो हुने हो अब त्यो त भोलि देखा जाएका त।
पक्कै पनि पक्कै पनि।
भरे थाहा, भरे अब भोलि थाहा हुन्छ त। धेरै ठुलो।
म्याक्स टिमको भोपाल भाइ पनि हुन्छ यति बेला। उहाँहरूकै यो अगुवाईमा निर्माण भएको कायम जाली, उहाँलाई चिन्ता छ दर्शकबिन। त्यति बेला उहाँ हेरेर आइराख्नु भएको छ। पक्कै पनि उहाँको आफ्नो त होइन, तर पनि सार्वजनिक सम्पत्ति आफूले बनाएपछि माया हुने रहेछ हो।
हजुर दाजु, त्यही मायाले नै हो। हामीले अब यहाँ एक महिना गरेर 200 घन लगाएको एउटा अब हाम्रो यहाँ टिम पनि बनेको छ, म्याच टिम भनेर होइन।
हो
अब क्याबिन लाउनेको त्यही भएर चाहिँ अब त्यही हो, अलिक डर माया लाग्दो रहेछ त।
है, पक्कै पनि पक्कै पनि।
हजुर।
भोपाल राई हुनुहुन्थ्यो यति बेला दर्शकबिन। ठुलो पानी यहाँ बसिरहनु भएको छ। आमामा पानी ठुलो आयो, जाउँ जाउँ भागौँ, पानी ठुलो आयो। बाफ्रे, हाम्रो रोजन सर पनि यति बेला बच्चालाई रमित हेराउँदै हुनुहुन्छ। हेलो आमामामा, हाम्रो रोजन सरको चाहिँ नि बेबीलाई यति बेला र हेराउँदै हुनुहुन्छ। पानी अत्यन्तै ठुलो आकाशबाट बर्सिरहेको छ, आरी घोप्टे पानी परिराखेको छ दर्शकबिन। हाम्रो प्रेसमिट टोलीहरू माथि लागिराख्नु भएको छ भने आरा धरानमा यति बेला जलमग्न भएको छ। जलमग्न भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म्याक्स टिम अहिले भूपाल भाइसँग हामीले भर्खरै कुरा गऱ्यौँ। हाम्रो भूपाल राई उहाँहरूकै टोलीले यति बेला यो जाली लगाएको, त्यही भएर उहाँ हेर्दै पनि हुनुहुन्छ। साथीहरूले ट्राइपोड पनि यहीँ छोडेछन्। यति बेला जलमग्न भइराखेको छ दर्शकबिन। यति बेला आरा धरान जलमग्न भइराखेको छ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ my God, पानीको शक्ति भनेको कति हुन्छ दर्शकबिन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
अत्यन्तै ठुलो ढुङ्गाहरू चाहिँ बगाइलेखेको हामीले आवाजहरू सुन्न सक्छौँ। बगायो, पाइप पाइप बगायो, पाइप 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 तान्दै हुनुहुन्छ। तान्यो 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 तान्यो। पानी पनि भयङ्कर पऱ्यो है। बाफ्रे बाफ्रे। यति बेला उहाँले पाइप तान्दै हुनुहुन्छ। भागो भागौँ, भाग्नै पर्ने भयो यार। आकाशमा गडगडा चट्याङ झर्न थालिसकेका छ। साथीहरू यति बेला तलतिरै छन्। मलाई चाहिँ अलिक एकदमै डर लागेको हुनाले गर्दाखेरि म बाफ्रे बाफ्रे अहिले त झन् अत्यन्तै ठुलो हेर्नुहोस् है दर्शक। दर्शकबिन, अहिलेको यो भिडियो भने चाहिँ अघि हामीले प्रेस मिट सुरु गर्दै पानी परेको कारणले गर्दाखेरि केही भिडियो लामो, अगाडिको भिडियो लामो भएको हुनाले गर्दाखेरि तपाईँहरूको माझमा राखेँ, किनभने पछाडिको भिडियो चाहिँ अगाडि देखाउनु पर्ने स्थिति आयो। भिडियो निकै नै लामो थियो। पछाडिको भिडियोलाई चाहिँ नि तपाईँहरूको जति सक्दो मैले चाहिँ सम्प्रेषण अगाडि नै गर्नुपर्ने भएको हुनाले गर्दा मैले अगाडिको भिडियोलाई अगाडि सम्प्रेषण नगरेर पछाडि मैले सम्प्रेषण गरेको छु। माफ गर्नुहोला, क्षमा चाहन्छु, किनभने अगाडिको भिडियोमा खोलाहरू बढेका लगायतका चिजहरूले चाहिँ नि भिडियोहरू निकै लामो तन्किएको कारणले गर्दाखेरि कथावस्तुहरू अलिकति फरक भएको हुनाले गर्दाखेरि तपाईँहरूलाई अगाडिको भिडियो पछाडि राखेको जानकारी गराउँदै अन्तिमको भिडियोसँग तपाईँहरूको माझमा यो भिडियो जोडिरहेको छु। हामी आरो धरानमा छौँ, झमक्कै रात परिसकेको छ। अत्यन्तै ठुलो पानी परेको कारणले गर्दाको समयमै हामीले चाहिँ नि कार्यक्रम समयमा सम्पन्न हुन सकेन, त्यो भन्न चाहन्छु म। यति बेला हामी आरो धरानमा छौँ, रात झमक्कै परिसकेको छ। हाम्रो सबैभन्दा अगाडि तपाईँलाई अझै पनि फुटेज देखाउनु नै पर्नेछ, किनभने बाटो रोकिएको छ भन्ने कुरा छ। बाटो हाम्रो बन्द भएको छ भन्ने कुरा छ। अत्यन्तै ठुलो बर्सात भएको हुनाले गर्दा हेरौँ। दर्शक यति बेला यहाँ चाहिँ नै अत्यन्तै ठुलो बर्सात भएको कारणले गर्दा माथिबाट झरेको छ। साथीहरू बाटो अप्ठ्यारो छ, बिस्तारै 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 अगाडि छोडे, अगाडि भाग्नु भाग्नु, बिस्तारै है, बिस्तारै है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो फ्लावर ब्रिजको अगाडि अत्यन्तै ठुलो चाहिँ यहाँ यस्तो भेलबाडी आएको छ, बाटो पुरै ब्लक छ। यो चाहिँ टेम्पो स्ट्यान्ड पुरै यहाँ यति बेला यो खालको छ, माथिबाट आएको छ यसरी बाढी चाहिँ अत्यन्तै ठुलो छ, तर्न सक्ने स्थिति छैन। त्यस्तो छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
मान्छे हिँड्ने बाटो यता हो, यता हो मान्छे हिँड्ने बाटो।
हजुर, यो तपाईँहरूले देख्नुभयो, अत्यन्तै ठुलो छ। यसरी बाटो पुरै ब्लक छ यहाँ।
लडी नै रहेछ त हौ।
यसरी सेफ ल्यान्डिङ गरेर
कस्तो